बाहिरिँदैछु अब चाहिँ। बिस्तारै भेना, बिस्तारै।
टाउको दाइ नआत्तिनु न तपाईँ, बिस्तारै।
यो चाहिँ खिर खाने चामल, झापाको खिर खाने बासमती चामल।
खिर खाने चामल, बासमती चामल।
खै त ए के हुँदैन, ठिक्क भइ सुकिसकेको छ गाउँ। यहाँ दिदी चाहिँ रुँदैछ नि अलिअलि, केही हुँदैन।
त्यो सामान ल।
अब हिँड्नु सक्छ नि।
हुन्छ।
पछि कुखुराको मासु
मासु कहाँ हाल्ने त?
ए आन्टी सोनीको
खानु नि दिदीले पनि।
सोनीकोसँग त म त रिस उठिरहेछ नि।
किन चाहिँ?
हेलो, नमस्ते and welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू, आज पनि म हस्पिटल परिसरमै छु। अहिले चाहिँ भर्खर भर्खर म आज चाहिँ हामीलाई डिस्चार्ज दिनेवाला छ कि, त्यो भएर डिस्चार्ज पेपरहरू म मिलाउँदैछु। अहिले औषधिको चाहिँ पेमेन्ट गरेर आइयो होइन, निकै टाइम झन्झटिलो हुँदो रहेछ। अनि यो क्यान्टिनहरूबाट पनि पास लिनु पर्दो रहेछ। अब त्यहाँनिर doctor charge, bed charge, operation चार्जहरू बाँकी नै छ क्या, त्यो पनि मिलाउनु छ। झन्डै झन्डै 1.5 2देखि लिएर 2.5 घन्टै लाग्दो रहेछ झन्डै झन्डै डिस्चार्ज हुनुको लागि। त्यो प्रोसेसमा छु, भिडियो हेर्दै गर्नु होला। ओम साई पाथिभाराबाट बोल्दैछु म चाहिँ। अन्तसम्म भिडियो हेरेर साथ सहयोग सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म अहिले पनि भिडियो अगाडि बढाउँछु है त। र साथीहरू, म चाहिँ यहाँ खाना खाँदैछु क्या, हाम्रो बिलिङ हुँदैछ, यहाँ माथि बिलिङ हुँदैछ। म चाहिँ यहाँ बाहिर बसेर खानु पर्दो रहेछ, यहाँ खाना चाहिँ भित्र खाना नदिँदो रहेछ, त्यही भएर म यहाँ खाना खाँदैछु। हस्पिटलमा सानै रुच थिएन, तर यहाँ चाहिँ रुच्यो क्या मलाई। बाहिर यसलाई के भन्ने, यो कुरुवा घरमा बसेर खाँदैछु म खाना। भाइले चाहिँ खाएर आएछ। डिस्चार्ज हुन्छ अनि पहाडको बाटो उकालो जाने हो। खाना खोइ उभिएर छ, चिसो छ बाहिर, शीतलहर चलिरहेको छ, मसिनो मसिनो पानीको थोपाहरू आइरहेको छ क्या। झापामा त्यस्तो जाडो हुँदो रहेछ। खानासाना खाइयो, अनि यो एकाउन्टमा बिल पेमेन्ट पनि भइसक्यो होइन। अब अलिअलि थोरै प्रोसेस बाँकी छ क्या, अनि त्यस पछाडि चाहिँ हामी लाग्ने हो। यो धेरैजना मान्छेहरू आइसक्नु भएको छ, सबैजना दुखी हुनुहुन्छ क्या यहाँ हुनुहुने जति।
हो कि 5-10 मिनट पर्खिनु भन्नु न, भइहाल्छ।
पछाडि चाहिँ सपोर्ट गरिदिने हो, त्यसरी पक्रेर लिएर हिँड्यो भने त कहाँबाट हुनु नि। जुत्ता चप्पल रातो रेखाको बाहिर हो।
ल हामी बाहिरिँदैछौँ अब चाहिँ। अब डिस्चार्ज पेपर मिलिसक्यो, भेना पछि पछि आउँदै हुनुहुन्छ होइन। लाग्यौँ हामी। हस् हुन्छ। यो चाहिँ हाम्रो एम्बुलेन्स, एम्बुलेन्समा अब जाँदैछौँ यहाँबाट।
ओछ्याउने छैन होला।
बिस्तारै भएन चढ्नुहोस् है।
होइन त्यो त
के भाग्नुहुन्छ त्यो?
होइन त्यो यो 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 हुन्छ यो
ए ए सुतेरै जानु पर्यो।
अँ आनन्द।
एकछिन म जानुपर्छ
हुन्छ हुन्छ, बिस्तारै भएन बिस्तारै।
टाउको दाइ नआत्तिनु न तपाईँ, बिस्तारै।
हामी चाहिँ अब गाडी चढिसकेको छौँ। यहाँ बिहान यहाँ आराम गरिराख्नु भएको छ।
मलाई चाहिँ अब यो सानो गाडीभन्दा पनि यो यसो सजिलो नि क्या।
अँ हो, सजिलो नि, सानो गाडीमा त बसेर जानु पर्थ्यो, हुन्थेन नि।
हुन्थेन गाह्रो कि, अनि त्यही सम्झेँ कि सानो गाडी फेरि तल घरसम्म माथिसम्म पुग्थेन।
हजुर हजुर हजुर, अँ त्यही त त्यही त।
अब यो भए त बिस्तारै लग्यो भने घरमै पुगिहाल्छ क्या।
हजुर
युवाले मजा छोडेछ त्यहाँ ढुन्डाको, कस्तो बिर्सेछ सिस्टरले झन् सम्झेछ।
अँ मैले ल्याइदिएको छु। हजुर, हामी चाहिँ यहाँनिर दाइकोमा बिदा मागेर अब लाग्ने हो।
बढी यो शान्त आन्टीले पठाइदिनु भएको छ।
सब्जी हेऱ्यो अलिकति।
शान्तिलाई देऊ ल, म दुईजना भाँडो यो एउटा शान्ता निनीलाई दिनु कि
अर्को पनि हामीले दिनुभएको छ। यो गाडीमा हालौँ न यहाँ बाइक
ल ल,
खिर कतै खानु, खिर खानु के
यो चाहिँ खिर खाने चामल, झापाको
खिर खाने चामल,
बासमती चामल।
खिर खाने बासमती चामल।
बासमती चामल
ए खै धन्दा चाहिँ अँ ल राख, अब हामी जाने।
यो म राखेर आउँछु ल।
लु राख न।
के भएर विश्वास छिटै गरेछ त नि, नभए त पसेर त
हजुर
सायद त्यतिखेरै त्यो सिलाएर
ल धन्दा चाहिँ हामी लाग्छौँ।
बिस्तारै
हजुर अँ युगल आउँछ अहिले।
युगल त एकछिनमा
ल अब चाहिँ हामी लाग्ने। यहाँ चाहिँ हाम्रो दाजुको घर।
त्यो खिर खाने चामल अलिअलि पठाइदिएर धेर फुकाएको थिएन अनि अलिकति थियो।
ल हुन्छ, ल लाग्छौँ है हुन त भाउजू। हुन्छ दाजु, अब चाहिँ चढ्ने हो गाडीतिर। अब मैले भनेको छु भेना, त्यहाँ त्यसलाई दिएको छु कि अलिकति पैसा हालै, अलिकति 200-400 भन्यो। मैले आउँदा 500 हाल्दै थिएँ, अनि अहिले अलिकति हालै भन्यो। हजुर अँ हजुर अँ होइन मैले भनेको छु भने। अब चाराली पुग्न लाग्यो। अहिले चाहिँ हामी चन्द्रगढीबाट चारालीतिर लाग्दैछौँ। चाराली पछाडि चाहिँ अनि मेची राजमार्ग सुरु हुन्छ है, के के भन्छ त्यसलाई त हाम्रो इलामतिर जानलाई मेची राजमार्गबाट चाहिँ हामी इलामतिर लाग्छौँ। झापामा चाहिँ अहिले शीतलहर चलिरहेको छ, 12 बजेको छ अहिले। तर मौसम चाहिँ यस्तो छ, बाहिरको मौसम यस्तो छ, चिसो एकदम, मध्ये 12 बजी पनि घाम कतै देखिएको छैन, एकदम चिसो छ। ल अब चाहिँ हामी चाराली आइपुगेको छौँ। ठ्याक्कै यहाँ हजुरहरूलाई देखाउँछु। यो चाहिँ महेन्द्र राजमार्ग काँकडभिट्टाबाट यो पश्चिमतिर जान्छ होइन, हामी जाने चाहिँ यता पूर्वतिर मेची राजमार्ग यता, अनि यतातिर गयो भने चाहिँ काँकडभिट्टा।
इन्डियाको बोर्डर जान्छ होइन। यता चाहिँ कागडभिट्टा, यता गइयो भने चाहिँ पश्चिमतिर लाग्यो होइन, महेन्द्र हाइवे सुरु भयो। यो चाहिँ महेन्द्र हाइवे, अनि यसलाई छोडेर हामी चाहिँ यता जाँदैछौँ। यो चाहिँ मेची राजमार्ग, अब इलामतिर लाग्दैछौँ। अलिअलि खुल्न थालिहाल्यो नि अब। यो चाहिँ इलाम र झापाको बोर्डर। इलाम पुगेपछि अलिअलि घाम देख्न थाले।
अब केही क्षण पछाडि हामी घर पुग्छौँ। यहाँबाट यता चाहिँ इलाम जाने, हामी यता लाग्दैछौँ यी कच्ची बाटो, यता इलाम छुट्यो। अब हामी चाहिँ अल वेदर बाटोतिर छिर्दैछौँ यहाँबाट। ल हामी आइपुग्यौँ। यो चाहिँ सूर्योदय नगरपालिका वडा नम्बर 11 मजुवा भन्छ यो ठाउँलाई। भेनाहरूको घर ठ्याक्कै यहाँनिर। यहाँ आइपुग्यौँ। एम्बुलेन्स यहाँ रोकेको छौँ कि यहाँ भेनाभित्र हुनुहुन्छ, आउँदैछ भेना यहाँनिर आइपुग्यो है। लु
नमस्कार।
आयो, सामानहरू बिस्तारै, सामानहरू चाहिँ अलिअलि ओसार्नुपर्छ होला।
सामानहरू चाहिँ के छ?
यहाँ के के झोलाहरू, हेलमेटहरू, ब्ल्याङ्केटहरू।
मलाई त नसोचेको यस्तो पो भयो बिरामी त।
आइया हो, सोचेको त बिरामै हुँदैन नि।
अनि म त यस्तो हुन्छ त भनेको।
आइया आइया, के हुँदैन, ठिक्क भइ सुकिसकेको छ गाउँ। यहाँ दिदी चाहिँ रुँदैछ नि अलिअलि, केही हुँदैन,
त्यो सामान हालिदिनु ल।
अनि हिँड्नु सक्छ नि।
हुन्छ, हिँडिहाल्छ नि बिस्तारै।
बिस्तारै बिस्तारै पछि पछि जाने, हामी सामान लिएर आउँछौँ। ल
एकछिन पक्रिनुपर्छ होला फुपूलाई।
ल त दिदी जानु कि?
सक्दैन आन्टीले।
होइन, त्यो झोला चाहिँ ल,
आन्टी झोला लिएर आउनु
अँ ल,
म पर्खिन्छु नि।
हो, यहाँ चिप्लिन्छ चिप्लिन्छ।
अँ ल, अँ त्यो बिस्तारै हल्का प्रेस परेन भने भयो नि खुट्टामा।
धेरै नि भाइले नै धेरै
अँ बाटो त सजिलो भएको रहेछ।
लु लु दाजु, ल ल धन्यवाद है दाजु।
ल धन्यवाद हजुरलाई। हो त्यो बोक्नु ल, त्यहाँ औषधि हो म। ल हुन्छ हस्। ल एम्बुलेन्स पनि लाग्यो, अब हामी दिदीतिर लाग्छौँ अनि एकछिन बसेर हामी पनि घरतिर जान्छौँ। आज चाहिँ 2-3 दिन भइसक्यो क्या बसेको। आयो भिडियो हाल्न आज पर्ने घर गएर।
चाहिँ अब एक्सरे गरेर भएन नि त।
यसले मालिक चिनेछ है, कराउँदैछ। बासमती।
बस्न आएर।
बासमती त्यो चन्द्रगढीबाट आएको कोसेली। हामी यहाँ दिदी भेनाको घरमा आइपुग्यौँ।
र म त नभन्नु पर्यो,
यो चाहिँ मेरो दिदी भेनाको घर। अब हामी चाहिँ यहाँ
नभन्नु पर्यो भनेको कि यी धनी बडाहरूलाई फेरि त्यहीँ जाँदा केही गएर पनि भनेन भन्छ त भनेर।
भन्नुपर्छ नि हौ, रिसाउँथ्यो नि हौ। हामीले पनि त्यही सल्लाह त गऱ्यौँ त, यहाँबाट फोन गऱ्यौँ नि दिपा र मैले सल्लाह गऱ्यौँ। दिपाले भन्यो म भनिदिन्छु ल तल भन्यो। अनि मैले भने
ए अहिले आइपुगिरहेछु म यता
हामी चाहिँ यहाँ आएर पनि
सुरु गरौँ।
केराबारी।
नास्ता सुरु गऱ्यौँ। वाचिपा पनि कम्ती भएको त, वाचिपा छ, पछि कुखुराको मासु
ल आन्टीसँग बोलाउनु।
मासु कहाँ हालेर यत्रो
ए आन्टी सोनिका
खानु नि दिदीले पनि।
सोनिकासँग त म त रिस उठिरहेको छ नि,
किन चाहिँ?
नसुहाउनु बिचरा।
तिमीसँग म रिस उठिरहेको त अस्ति म्यासेज नहेरेको मैले त। अनि यहाँ आउँछु नि म उता जाने हो भनेर चाहिँ फोनै नगरी हिँड्नुपर्छ। अनि म गएँ जाँदैछु है भनेर त म्यासेज त गर्नुपर्छ नि। अङ्कलले कस्तो गरे हेर ल गयो भनेको त इन्डिया गइसक्यो त भनेर। अनि अङ्कलले चाहिँ कति सम्झिरहेको थियो, कस्तो अनि नभनिकन हिँडेको हौ।
म त नानीसँग आउँ छ होला एकचोटि
ए
म त कि तिमीहरू त बाजेर चाहिँ हिँड्यो हौ पनि पो सम्झेँ त।
मिरिकमा जानु पर्ने
अनि ममताले न त होइन कि बाजेर गयो यिनीहरू कि यो विदेश जानु जानेन बाजेर हिँड्यो भनेको होइन, सबैजना सबैले हिँडेको अरे नि।
बुहारी गएको दिन दिनभरि काम गरिनौँ नि हामीले पनि, त्यस्तो पो हुँदो रहेछ त।
सबैजना रुयो अरे यसपालि त, भन्दै भन्छ फेरि ममता हो।
दिनभरि कामै हातै लागेन, नगएको भए हुन्थ्यो जस्तो लाग्छ हो।
अनि होइन हामीलाई चाहिँ कोही पनि भनेन, केही पनि गरेन।
त्यत्रो दुःख पनि छैन, हाम्रो छोरी बुहारीहरू नजाओस् जस्तो लाग्थ्यो नि त म चाहिँ।
अङ्कल चाहिँ ल त सोनिकालाई पनि बोलाऊ है विदेशमा चाहिँ भन्छ। ममता आन्टीसँग बोल्दा बोल्दै त्यसो भनेको कि।
हुन त विश्वास लागेन नि म त।
अनि ममताले पो सोनिका त छैन।
वाचिपा खुवाइसक्यो हो नि,
ममता आन्टी अस्ति आएको थियो कि अन्त के फर्किजान्छ अहिले के काम गर्दैन के सड्किजान्छ, हामी त काम नलागिकन त डङ्गै गोली आएर एक गोल हानी हेरेको अरे त।
रिटर्न बलले खत्तम गऱ्यो नि है।
अँ खत्तम नि
त्यो बललाई रोकेर हान्दा फेरि यस्तो हुन्थ्यो नि।
र त म त कम्ती बिर लागेन नि हौ। र त
अन्त 15-20 मिनट खेलिसकेको नि त, पसिना पुरा बगिरहेको थियो कि के हो
ए हजुर, डिफेन्स हुनुहुन्थ्यो बिहान चाहिँ, डिफेन्स बस्नु भएको थियो।
के हो अनि झन् मलाई याउ हुन्छ नि त, फेरि काम गर्नै पाउँदिनँ नि।
डिफेन्स
बाजेलाई त टाइममा बनाइ खुवाउनु पर्यो, बिरामीलाई पनि गर्नु पर्यो, बरु होस् है भनेर आउन मैले।
बाजालाई स्याहार्नु गाह्रो,
अँ बाजेलाई अब टाइममा बेलुका तिमीहरूलाई थाहै छ नि त, अब टाइम
टाइट भयो कि अर्को तलको ठुलो खोरमा दुई हालिदिनु।
अलिक टाइट भएछ ब्रोइलर त। यस्तो जाडोमा पनि सप्रै छ त हौ।
बेलुका चाहिँ गाडेर राख्नु कि तलको त्यो एउटा खोर छ नि।
बेलुका चाहिँ भित्र राख्छु।
ल हामीले चाहिँ खाजा पनि खाइसक्यौँ, अब चाहिँ लगभग हामी लाग्छौँ घरतिर होइन। आजको भिडियोलाई चाहिँ यहीँ बन्द गर्छौँ। कस्तो लाग्यो दिदी भेनाकोसम्म आइपुगेर चाहिँ खाजा खाएर अब यहाँबाट चाहिँ उता लाग्ने हो। त्यो सम्बन्धी अब भेनालाई यहाँसम्म ल्याइयो, त्यही भिडियोहरू चाहिँ तपाईँहरूलाई देखायौँ होइन। आज विशेष धेरै चाहिँ अब गाडीको भिडियोहरू आयो। बोरिङ भयो भने चाहिँ माफी चाहन्छु होइन। आज चाहिँ हामी झापाबाट इलाम आयौँ। यो चाहिँ मजुवा, केराबारी मजुवा भन्छ यसलाई। यो चाहिँ सूर्योदय नगरपालिका, हाम्रो चाहिँ नगरपालिका एउटै हो। यो चाहिँ 11 नम्बर वडा, मेरो चाहिँ 5 नम्बर वडा हो। अनि एउटै नगरपालिकामा पर्छ हामी चाहिँ, भेनाहरू र हामी, उहाँहरू 11 नम्बर वडा। अनि त्यही सम्बन्धीको भिडियो होइन, भेनालाई यहाँसम्म ल्याएर चाहिँ हामीले राख्यौँ। उहाँको चाहिँ अलिकति सर्जरी गर्नु पऱ्यो होइन, 30-35वटा टाका लागेको छ खुट्टामा, त्यो रेस्ट पनि गर्नुपर्छ उहाँले अलिक चाहिँ। अनि दिदी भेनालाई यहाँ अब सकुशल आइपुग्नु भयो। घर गएर अब चाहिँ घरको भिडियोहरू चाहिँ भोलिदेखि आउँछ होइन। तपाईँहरूले साथ सहयोग सपोर्ट गरिराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद अर्पण गर्न चाहन्छु। आजको भिडियोलाई चाहिँ यहीँ बिदा, यहीँबाट हामी चाहिँ यहीँ बन्द गरेर हामी बिदा हुन चाहन्छौँ। भिलेज लाइफ मेरिगोल्ड लाभुङलाई सदा सर्वदा यसरी नै माया गर्नुहोला। अब दुःख बिराम रोग व्याधि सबैलाई लाग्छ होइन, यति बेला हो सहयोग गर्ने। म बिराम हुँदा भेनाले सहयोग गर्नुहुन्थ्यो, अब मैले चाहिँ आर्थिक सहयोग गर्न पाइनँ, सकिनँ भनौँ न। अनि उहाँलाई चाहिँ सामाजिक रूपमा सहयोग गरियो, गएर हस्पिटलमा रुङ्ने कामहरू हामीले गऱ्यौँ अनि यहाँसम्म ल्यायौँ होइन।
यस्तो प्रकारको साथ सहयोग सपोर्ट सबै मान्छेले गर्नुपर्छ जस्तो मलाई लाग्छ। दुःख बिराम सबैलाई पर्छ र कसैलाई पनि नपरोस् चाहिँ भन्न चाहन्छु। तपाईँहरूको परिवार सदा सर्वदा स्वस्थ रहोस्। हाम्रो परिवारको तर्फबाट तपाईँहरूको परिवारलाई नमस्ते अर्पण गर्न चाहन्छु र भगवान्सँग प्रार्थना गर्न चाहन्छु दुःख बिराम कसैलाई पनि नलागोस् भन्न चाहन्छु। आगामी भ्लगमा फेरि पनि भेट हुने नै छ। अहिलेलाई भने हाम्रो यो सम्पूर्ण यो भिडियोबाट चाहिँ बिदा हुँदै हाम्रो च्यानल अहिलेलाई भने बिदा हुन चाहन्छ। हस्त नमस्ते, बाई बाई।